दर्शकवृन्द, अहिले एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। सडकमा हिँडिरहेका एक वृद्धमाथि उक्त भिडियोमा दुर्व्यवहार भएको देख्न सकिन्छ। सार्वजनिक स्थलमा एक कार चालकले वृद्धमाथि अमानवीय दुर्व्यवहार गरेका छन्। बीच सडकमा कार रोकेर सडकमा हिँडिरहेका वृद्धलाई मुक्का प्रहार गरेको भिडियो सार्वजनिक भएको छ। यद्यपि उक्त घटना कहिले हो खुल्न सकेको छैन। सडकमा पैदल यात्रुलाई कुटपिट गरेको भिडियो भाइरल भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाको अनुसन्धान सुरु गरेको छ। परिसरका एसपी पवन भट्टराईले वृद्धमाथि सार्वजनिक स्थलमा कुटपिट गर्ने कार चालकको खोजी भइरहेको बताएका छन्। उनले भने, हामीलाई धेरै ठाउँबाट भिडियोहरू आइरहेको छ। कुटपिट गर्ने चालकको खोजी कार्यमा जुटिसकेका छौँ। छिट्टै कानुनी दायरामा ल्याउँछौँ। उनका अनुसार उक्त घटना कुन ठाउँमा भएको हो भन्ने खुलिसकेको छैन। उक्त भिडियोमा सडक पार गर्दै गरेको एक वृद्धलाई बा 3 च 1103 नम्बरको गाडीबाट एक अर्धवैँसे पुरुषले गाडीबाट झरेर ती वृद्धलाई कुटपिट गरेको देखिन्छ। साथै अर्को महिलाले पनि उनलाई गाली गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। सार्वजनिक स्थलमा त्यसरी किन कुटपिट गरेको भन्ने अहिलेसम्म खुलेको छैन। उक्त जोडीलाई कारबाही गर्नुपर्छ भन्ने चर्को आवाजहरू उठिरहेको छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। साथै यो भिडियोलाई एक सेयर अवश्य गरिदिनुहोला।